दर्शक महानुभावहरू नमस्कार। नेपाल सेरोफेरोमा तपाईलाई स्वागत छ। नेपाल सेरोफेरोमा हामीले हाम्रो समाजमा भएका कुराहरूलाई यथार्थ चित्रण गर्ने गर्छौँ। हाम्रो समाजमा भएका संस्कृति, प्राकृतिक सम्पदा एवं पुराना रीतिरिवाजहरूलाई हामीले नेपाल सेरोफेरोमा तपाईमाझ देखाउँछौँ। आज हामीले इच्छा कामना गाउँपालिकामा रहनुभएकी एकजना वृद्ध आमा र उहाँको घर परिवारसँग कुरा गर्दैछौँ। हामी बाटोमा हिँड्दै गर्दा उहाँसँग भएको अचानक भेटघाट र उहाँसँग गरिएको भलाकुसारी आज हामीले पस्कँदैछौँ। उमेरले 96 वर्ष हुनुभएकी आमासँगको भलाकुसारी आजको बसाइमा राख्छौँ।
हिँड्नुहोस्
पातले हिँड्नु भयो, हिँड्नु हजुर, तितो भयो।
ल, हिँड्नुहोस्, हजुर पनि हिँड्नुहोस् त।
हुन्छ, म
हिँड्नु म बिस्तारै बिस्तारै आउँछु।
हस्,
बिस्तारै आउनुहोस् ल।
हामी उहाँको घर जाँदा उहाँका श्रीमानलाई भेटायौँ।
हुन्छ, बोल्नुहुन्छ, आँखा देख्नुहुन्छ?
अलिअलि
ए,
तपाईँको नाम के हो?
मुख सुकेर बोल्नु भएको छैन।
पानी खानुहुन्छ? बाजे पानी खानुहुन्छ?
मेरो नाम पूर्णबहादुर हजुर।
पूर्णबहादुर हो।
हजुर,
ए, त्यहाँबाट तपाईँले भत्ता पाउनु भएको छ कि छैन?
पाएको छ हजुर।
पाउनु भएको छ? यसपालिको पनि लिनुभयो?
यसपालि जाँदैछ, म आफै हिँड्नु सकेन,
वृद्ध अवस्थाले गर्दा होला उहाँको शरीर त्यति सफा थिएन।
म नसक्नु परेको बिरामी छ म।
त्यहाँबाट त्यो त लिएर आउनुपर्छ, गर्नुपर्छ।
यो हो नि 80-90 हजुर।
जन्म कति सालको?
कति साल भनौँ कति साल भनौँ के
90 सालको भुइँचालो थाहा पाउनुहुन्छ? 90 सालको भुइँचालो, 90 सालको भुइँचालो थाहा पाउनुहुन्छ?
पाइन्छ हजुर, पाइन्छ।
प्रष्ट। राणाहरू नि, राणाहरू।
हजुर, बुबाहरूले त्यसरी उफारे त मलाई चिया पठाएर आएछ।
ए, तपाईँलाई त्यो सम्झिनुहुन्छ है?
हजुर,
राणाहरूलाई, राणाको शासन सम्झिनुहुन्छ?
मोहन शमशेर, मोहन शमशेर।
हुन्थ्यो होला, बिर्स्यो हजुर,
ए, राजा त्रिभुवन नि
बिर्स्यो बिर्स्यो हजुर।
बिर्सिनु भयो। ए ल ल, हस् हस् हस्। यही हो घर, यही हो?
अँ, घरै हो।
उहाँ चाहिँ तपाईँको बुढा?
यो हो।
ए
ए, मालिक गोसा।
मेरो मालिक मालिक हो।
ए ल।
अनि
त्यहाँबाट तिम्रो माइती चाहिँ कहाँ?
हजुरको
मैले वा कसले हो?
काउली कहाँ?
त्यो स्कुलमा छ माथि,
हात्तीबाङ्गो हो? तिमी हात्तीबाङ्गो स्कुल पढ्यौ है?
ए हजुर।
स्कुल माथि पर्छ।
पढ्यौ है? कतिसम्म पढ्यौ?
अनि तपाईँ अहिले पनि आफै खाना पकाउने खाने गर्न सक्नुहुन्छ?
पाँचसम्म पढ्यौ?
सक्दैन
तिम्रो नाम के हो?
खेती किसानी गर्नुहुन्छ त?
विपना?
सक्दैन हजुर, सक्दैन।
विपना चेपाङ।
ए
छामेरो त्यो सक्दैन,
ए, हात्तीबाङ कहाँनिर नि तिमी?
ए,
सकिनँ हजुर।
पहिला पहिलाको धेरै कुराहरू याद छ हजुरलाई?
तल कुन ठाउँ? दार्जिलिङ हो?
पहिला कुरा त बिर्सिनु जान्छ हजुर,
हजुर।
दार्जिलिङ हो।
के बिर्स्यो बिर्स्यो।
ए, तर पहिला र अहिले त धेरै फरक पाउनुभयो नि है।
मलाई देखाएको थियौ त तिमीले? हजुर, देखाएको छैन?
अँ, बिर्स्यो
यता चितवन झर्नु भएको छ?
म हात्तीबाङ गइरहन्थेँ नि त कार्यक्रमहरू
हो।
जानु भएको छ?
गर्दाखेरि।
कता कता जितुन जितुन गएको छ,
हजुर। ए
माधव सर, राजु सर,
गएको छ, गएको थोरै थोरै पुगेको छ।
ए, यता काठमाडौँ जानु भएको छ?
रमेश सर
काठमाडौँ त पुगेको छैन,
ए
है।
काठमाडौँ पुगेको छैन हजुर।
हजुर,
थोरै थोरैसम्म त पुग्यो हो।
ए,
के बाबु मोबाइलमा भर्खरकोमा
राजु सरलाई चिन्छौ नि होइन? माधव सरलाई नि चिन्छौ माधव सरलाई?
पहिला पहिलाको कस्तो थियो तपाईँको पाला र अहिले पालामा के फरक पाउनु भएको छ?
हो। तिम्रो नाम के अरे? विपना।
त बिर्सिहाल्छ हजुर, के भन्ने र।
त्यहाँबाट यहाँ यो बाबु चाहिँ देवर, देवर हो?
तर अहिले त जस्तै गाडी होइन, गाडी आएको छन्,
अँ ल, यो देवरलाई सधैँ पठाउने स्कुल
अँ
पसल घर घरमा छन्
है।
हो,
होइन, पानीको सुविधा छ।
बाबु तिमी नुहाउनु पऱ्यो नि त।
छ।
पहिला पहिला पानी त तल खोलाबाट
स्कुल चाहिँ के बिदा भनेको बेला हो
पानी
बोक्नुहुन्थ्यो।
कि के गर्ने र?
टाढो पानी टाढो
ए, तपाईँले राणा शासन अलि थाहा पाउनुहुन्छ?
को रे
राणा शासन के पहिलाको राणाहरू, राणाको शासन थियो भन्ने।
थाहा पाउँछ होला हजुर, बिर्स्यो कि बिर्स्यो।
ए, राजाहरू, राजा त थाहा छ तपाईँलाई?
अँ हो।
कुन राजाको नाम थाहा छ नि?
कुन राजा कुन राजा अब थाहै छैन।
वीरेन्द्र सरकारको नाम थाहा छ?
अँ अँ, त्यो त थाहा छ।
महेन्द्र सरकार?
महिला सरकार कुनै कुनै क्या कुनै कुनै के सरकार भएको थियो, त्यो बिर्स्यो बिर्स्यो क्या हजुर, बिर्स्यो क्या बिर्स्यो बिर्स्यो।
ए, अहिलेका नेताको नाम थाहा छ त तपाईँलाई? अहिलेका नेताहरू चिन्नुहुन्छ कोही? कसलाई चिन्नुहुन्छ? केपी ओलीलाई चिन्नुहुन्छ?
चिनेन हजुर, चिनेन।
शेरबहादुर?
तपाईँ कहाँको भनेर मैले मै ठाउँको हो भनेर चिन्छ।
ए
मान्छे चिन्नु छोडेँ मैले हजुर।
हजुर हजुर
मैले मान्छे यो आफ्नो भएर मैले तपाईँहरू कहाँको भनेर मैले भने नि, भन्यो त्यो यता ठाउँको हो भनेर तपाईँले भन्नुभयो।
हजुर।
जानुहोस् भनेर भने धेरै भएको
ए लौरो टेक्दै हिँड्नुहुन्छ है, त्यही त।
जम्मा कुरा बिर्सेको
हजुर ल आउनु त बा, यता आउनु त, तपाईँ एकचोटि यहाँ आउनुहोस् त। तपाईँहरू दुईजना श्रीमान श्रीमती है?
मैले पाला गएको बुढा र बुढाको थाहा छैन। मैले पाला गरेको बुढा पहिला मेरो भत्ता पहिला आयो, भत्ता पैसा पहिला आएको।
ल यहाँ माथि बस्नुहोस्, माथि।
पहिला बुढालाई बुढाको साथीलाई पालेँ मैले, मेरो भत्ताले हो, मेरो भत्ताले पालेको।
ए भनेको बुवाभन्दा आमा जेठो। ए
मैले जस्तो भएको छ अब।
तपाईँहरू पर्जा चेपाङ पर्नुभयो है।
हजुर हजुर।
अनि तपाईँहरूलाई केही यस्तो यहाँबाट कि जस्तै हुन्छ नि धेरै कार्यक्रमहरू ल्याउने अनि केही सहयोगहरू गर्ने केही छ?
पहिला त मेरै भत्ताले पाले हो हजुर।
छैन
कसैले तपाईँहरूलाई सहयोग गरेको छ कि छैन?
छैन।
छैन।
यो
अनि के भन्छ तपाईँको छोराछोरी कतिवटा?
छोरछोरी तिन भाइ छोरो छोरछोरी
हजुर। ए छोराहरू कहाँ हुनुहुन्छ?
अब बाहिर काम
ए
नातिको दुलै पनि यिनी नाति दुलै पला नाति पलाती देखिसक्यो हजुर।
यसो सबै
पलाती यो काखमा ल्याएको पलाती,
ए हजुरको पलाती।
पलाती।
ए निसी नाति पलाती खलाती पनि देख्नुभयो तपाईँ त, तिन पुस्ते देख्नुभयो।
अनि मैले चिन्दिनँ हजुर, मैले मान्छे चिन्नु छोड्यो नि त,
हजुर।
छोड्यो, मान्छे चिन्दैन।
ओहो ल। अनि छोराहरूले त हेर्नु भएको छ तपाईँहरूलाई, पाल्ने ओर्ने गर्नुहुन्छ?
किन हेर्नु? यिनले नहेरे कसले हेर्ने?
त्यही त।
है, हेर्नु भएको छ है छोराहरूले है।
ल।
कति भाइ हुन् छोराहरू?
उहाँहरू हाम्रो जीवित इतिहास हो। भले उहाँहरूले विगतका कुराहरू आफ्नो स्मरणमा नरहेको कुरा बताउनुभयो, तर पनि उहाँहरूमा धेरै अनुभव छ। उहाँहरूले विभिन्न कालखण्डहरू पार गरिसक्नु भएको छ। त्यसैले उहाँहरूप्रति हाम्रो सम्मान सदा सर्वदा रहिरहनु आवश्यक रहन्छ। हवस् त दर्शकवृन्द, आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई दिनुहोला। साथै नेपाल सेरोफेरोलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी आगामी बसाइमा फेरि यस्तै भिडियो लिएर हजुरमाझ आउनेछौँ। अहिलेलाई भने आज्ञा दिनुहोस्। नमस्कार।